काठमाडौं महानगरपालिकाको नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्न रु 25 अर्ब 13 करोड 30 लाख 55 हजार रुपैयाँ सञ्चित कोषमा व्ययभार पर्ने र 75 करोड रुपैयाँ अन्य बाह्य व्ययभार हुने गरी कुल रु 25 अर्ब 88 करोड 30 लाख 55 हजार रुपैयाँको अनुमानित बजेट पेश गर्न चाहन्छु। आगामी आर्थिक वर्षका लागि सञ्चित कोषमा 25 अर्ब 13 करोड 30 लाख 55 हजार रुपैयाँ जम्मा हुने अनुमान गरिएको छ। जसमध्ये काठमाडौं महानगरपालिकाको आन्तरिक आय र बैंक मौजदात गरी कुल रु 20 अर्ब 18 करोड 63 लाख 29 हजार रुपैयाँको स्रोत व्यवस्थापन हुने अनुमान गरिएको छ भने नेपाल सरकार तथा प्रदेश सरकारबाट सशर्त समानीकरण राजस्व बाँडफाँडबाट प्राप्त हुने अनुदान 4 अर्ब 93 करोड 67 लाख 26 हजार रुपैयाँको स्रोत अनुमान गरिएको छ। त्यसैगरी जनसहभागिता बापत रु 1 करोडको स्रोत प्राप्त हुने अनुमान गरिएको छ। क्षेत्रगत रूपमा हेर्दा प्रस्तुत बजेट तथा कार्यक्रम अन्तर्गत आर्थिक विकास क्षेत्रमा कुल बजेटको 2.1% अर्थात् 54 करोड 18 लाख 20 हजार रुपैयाँ प्रस्ताव गरिएको छ। सामाजिक विकास क्षेत्रमा 9.6% अर्थात् 2 अर्ब 42 करोड 27 लाख 31 हजार रुपैयाँ प्रस्ताव गरिएको छ। पूर्वाधार विकास क्षेत्रतर्फ 61% अर्थात् 15 अर्ब 31 करोड 67 लाख 48 हजार रुपैयाँ रहेको छ। सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रतर्फ 8.5% अर्थात् 2 अर्ब 13 करोड 47 लाख 92 हजार प्रस्ताव गरिएको छ। त्यसैगरी कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रतर्फ 18.8% अर्थात् 4 अर्ब 71 करोड 69 लाख 64 हजार रुपैयाँ प्रस्ताव गरिएको छ।